नवलपुरको देवचुली नगरपालिका वडा नम्बर 1 मा रहेको दिब्य पोलिक्लिनिकले स्वास्थ्य सेवामा 25 वर्ष पूरा गरेको छ। पोलिक्लिनिकले 26औं वर्षमा प्रवेश गरेको अवसरमा विशेष स्वास्थ्य कार्यक्रम आयोजना गरेको हो। पोलिक्लिनिक महेन्द्र राजमार्गसँगै देवचुली नगर अस्पतालको ठिक अगाडि रहेको छ। कार्यक्रममा भरतपुरबाट आएका मुटुरोग विशेषज्ञ डाक्टर शङ्कर लौडारीले स्वास्थ्य परीक्षण गरेका थिए। उनले मुटुरोग सम्बन्धी परामर्श पनि दिए। नेपालमा मुटुरोगको जोखिम अझै उच्च रहेको उनले बताए। मुटुरोग जुनसुकै उमेरका व्यक्तिलाई पनि हुन सक्ने उनले बताए। त्यसैले नियमित स्वास्थ्य परीक्षण गर्न उनले आग्रह गरे। रक्तचाप, मधुमेह र कोलेस्ट्रोलको समय समयमा परीक्षण गर्नुपर्ने उनको सुझाव थियो। सन्तुलित आहार, नियमित व्यायाम र स्वस्थ जीवनशैलीले मुटु रोगको जोखिम कम गर्न सकिने उनले बताए।
यता नवलपुर युजली देवचुलीबाट पनि मैले धेरै बिरामीहरू भेट्ने गर्छु र आज मात्र मैले हेरेका चितवन मुटु अस्पताल लगायत अन्य अस्पतालमा हेरेका, चितवनमा हेरेका धेरै बिरामीहरू मैले देखेको छु र यसमा सबै मिश्रित रूपमा मुटुका रोगीहरू मैले भेटेको छु। कतिलाई उच्च रक्तचाप छ, कहिले चाहिँ उच्च रक्तचाप यदि हामीले कन्ट्रोल गर्न सकिएन भने त्यसैले मुटुको रोग निम्ताउँछ, जसलाई हामी हाइपरटेन्सिभ हार्ट डिजिज भन्छौँ। कहिलेकाहीँ त्यही उच्च रक्तचापको कारणले मुटुको हार्ट फेलर हुन्छ, त्यो पनि हामीले बिरामीहरू भेटेका छौँ। अहिले मैले भनेको जस्तो रिउमेटिक हार्ट डिजिज अर्थात् मुटुको बाथ रोग सम्बन्धी बिरामीहरू पनि अहिले भेटिराखेका छौँ र तिनै बाथ रोगलाई यदि हामीले समयमा उपचार गरेनौँ भने त्यसले मुटुको धड्कन बिगार्छ र मुटुको धड्कन बिग्रेको कारणले पक्षघात पनि, इभन प्यारालाइसिस पनि हुनसक्छ। तपाईँलाई अचम्म लाग्छ होला, मुटुको रोगले प्यारालाइसिस पनि गराउन सक्छ, दिमागको नसा पनि ब्लक हुनसक्छ। त्यो खाले बिरामी पनि आज मैले भेटेको छु। र त्यस्तै गरेर ससाना बालबच्चामा हामीले मुटुका पुवाल सम्बन्धी रोगहरू पनि हामीले भेटेका हुन्छौँ, जसलाई हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। र हृदयघात सम्बन्धी बिरामी त मैले आफैले अपरेसन गरेका बिरामीहरू पनि मैले आज भेटेँ। यसको भनाइको मतलब के हो भन्दाखेरि नेपालको कन्टेक्स्टमा युजली तराई रिजनमा अर्थात् चितवन, नवलपरासी उस्तै उस्तै हाम्रो लाइफस्टाइलहरू उस्तै छ, हाम्रो जनताहरूको आर्थिक अवस्था करिब करिब उस्तै छ। त्यस कारणले चितवनमा जस्ता खाले रोगहरू देखिन्छ करिब करिब हामीले देवचुलीको कन्टेक्स्टमा पनि हामीले यिनै कम्बाइन मिश्रितवाला चाहिँ मुटु रोग सम्बन्धी बिरामीहरू हामीले भेट्ने गर्छौँ र हेर्ने गर्छौँ। कुनै न कुनै बिरामीहरू कुनै न कुनै रूपमा मसँग ठोकिन आउँछन्। त्यो हुनाले म चाहिँ ओभरअल सर्वसाधारणलाई आग्रह गर्न चाहन्छु कि जहिले पनि मुटु रोगको कन्टेक्स्टमा हामी भन्छौँ, ओभरअल रोगको कन्टेक्स्टमा नै prevention is better than cure। सकेसम्म यसलाई प्रिभेन्सन गर्ने प्रयास गर्नु। प्रिभेन्सन गर्ने भनेको तपाईँको लाइफस्टाइल मोडिफाई गर्ने, मोटोपन धेरै छ भने मोटोपन घटाउने, तपाईँको ब्याड हेबिट्सहरू छ भने त्यसलाई जतिसम्म सक्नुहुन्छ करेक्सन गर्नु, स्ट्रेस एन्जाइटी कम गर्ने। नेपाल सरकारले पनि उहाँहरूलाई कम्फर्टेबल बनाउनको लागि, स्टेबल बनाउनको लागि विभिन्न कार्यक्रमहरू लिएर आउने, यी सम्पूर्ण कुराहरू मुटु रोग एउटा व्यक्तिमा मात्र निर्भर हुन्न कि त्यो एउटा सोसाइटी, एउटा देशसँग नै सम्बन्धित भएको कुराहरू हुन्छ। त्यही हुनाले यी सबै पाटोहरूमा पनि आफूले आफ्नो रेस्पोन्सिबिलिटी फिल गरेर त्यसमा वर्कअप गरौँ र यदि रोग लाग्यो भने चिन्ता लिने होइन कि त्यसलाई चाहिँ सही ठाउँमा गएर निदान र उपचारमा पनि जोड गरौँ भन्न चाहिँ म चाहन्छु।
दिब्य पोलिक्लिनिकले 25 वर्षदेखि स्थानीय नागरिकलाई स्वास्थ्य सेवा दिँदै आएको छ। यहाँ वरिष्ठ मुटु रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट फिजिसियन, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, छाला तथा यौन रोग विशेषज्ञ, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ, मानसिक रोग विशेषज्ञ लगायत विभिन्न विधाका विशेषज्ञ चिकित्सकबाट साप्ताहिक र मासिक रूपमा सेवा उपलब्ध हुँदै आएको छ। प्रयोगशाला परीक्षण, स्वास्थ्य परामर्श र औषधि सेवा पनि सञ्चालनमा छ। पोलिक्लिनिकका सञ्चालक सोमनाथ शर्माले आगामी दिनमा पनि गुणस्तरीय स्वास्थ्य सेवालाई निरन्तरता दिने बताए। विशेषज्ञ सेवा अझ विस्तार गर्दै लैजाने उनको भनाइ छ। सेवाग्राहीबाट आएका सुझावलाई स्वीकार गर्दै सेवामा सुधार गर्दै जाने उनले बताए।
नमस्कार, म केवलन दिब्य पोलिक्लिनिकका सञ्चालक सोमनाथ शर्मा र लामो समयदेखि 2057 सालदेखि दिब्य मेडिकलको नाममा सञ्चालन हुँदै आइरहेको यस मेडिकलको अहिले चाहिँ आएर केवलनी दिब्य पोलिक्लिनिक भनेर 73 सालदेखि दर्ता गरेर अहिलेसम्म यहाँ सञ्चालन हुँदै आइरहेको छ। अहिले 25 वर्ष पुरा गरी जुन 26 वर्ष एउटा पार गरेको एउटा उपलक्ष्यमा दिब्य पोलिक्लिनिकले विभिन्न विशेषज्ञ डाक्टरको सेवाहरू दिँदै आइरहेको छ सुरुदेखि नै। साथमा अहिले हामी कहाँ विभिन्न मुटुरोग विशेषज्ञ डाक्टरहरूको सेवा छ, डाक्टर आउँदै हुनुहुन्छ। डाक्टर चाहिँ नि छाला सम्बन्धी डाक्टर साहब आउनुहुन्छ, स्किन रोग विशेषज्ञ डाक्टरसँग सेवा छ, त्यसमा फिजिसियन डाक्टर साहबको सेवा छ, विभिन्न रोगहरूको स्त्री रोग विशेषज्ञ डाक्टरको सेवा छ, नाक कान घाँटी सम्बन्धी डाक्टरको सेवा छ, साथै विभिन्न किसिमका डाक्टरको सेवाहरू, रोगहरूको पहिचान गर्ने र विभिन्न किसिमको इन्भेस्टिगेसन गर्ने ल्याबहरू, प्रयोगशालाहरू, इसिजीहरू, इकोहरू लगायत एक्सरेहरू, साथै विभिन्न किसिमका रोगहरूको चाहिँ पहिचान गर्दै त्यसमा चाहिँ दीर्घकालीन सोच एउटा विचार अगाडि गर्दै हामीले विभिन्न विषयका डाक्टरको सेवा प्रदान गर्दै आइरहेका छौँ। र हामीले औषधिहरूमा पनि बिरामीलाई आवश्यक अनुसार गुणस्तरीय औषधिहरू सेवा प्रदान गर्ने र बिरामीहरूलाई चाहिँ नि कुनै त्यस्तो खालको गरिब दुखी असहाय बिरामी छन् त्यसलाई चाहिँ निःशुल्क रूपमा औषधिहरू पनि गरिदिने र त्यस्ता खालको बिरामीहरूलाई चाहिँ सेवा दिन आइरहेका छौँ। हामीले चाहिँ नि हामीले आफ्नो एउटा सबै कुराहरूलाई एउटा चाहिँ विचार गरेर त्यसलाई चाहिँ डाक्टर साहबहरूको चाहिँ निगरानीमा डाक्टरलाई चाहिँ एउटा भिजिटको एउटा हिसाबमा चाहिँ एउटा साप्ताहिक रूपमा, मासिक रूपमा त्यसरी डाक्टरहरूको चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ। र अब थप गुणस्तर दिँदै सेवा दिँदै जाने एउटा प्रतिबद्धता व्यक्त गर्दै केवल दिब्य पोलिक्लिनिक आगामी दिनहरूमा अगाडि बढ्दैछ भन्ने कुरा म जानकारी गराउँछु सम्पूर्ण ग्राहकवर्गहरू, शुभचिन्तकहरूलाई र चाहिँ हाम्रो जति पनि साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, सबैजना शुभचिन्तक ग्राहकवर्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको उत्तरोत्तर प्रगति हुँदै स्वास्थ्य स्थिति राम्रो हुँदै हामीले दिएको सेवाहरूमा उहाँहरू कति सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न त्यो कुराहरू अलग कुरा छ। त्यसमा केही कुराहरूको कमी कमजोरी भए उहाँहरूले हामीलाई सुधार गर्दै जाने एउटा मौका दिनुहोला भन्ने आशा व्यक्त गर्दै यो मेरो कुरा यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
स्वास्थ्य परीक्षण गर्न सहभागी सेवाग्राहीले पनि स्थानीय स्तरमै विशेषज्ञ सेवा पाउँदा सहज भएको प्रतिक्रिया दिएका छन्। यस्ता स्वास्थ्य कार्यक्रमलाई निरन्तर सञ्चालन गर्न उनीहरूले आग्रह गरेका छन्।
नमस्ते, मेरो नाम विशेषा थापा, म देवचुली 3 आम्बाचोकबाट। म यहाँको नियमित एउटा उपचार गर्न आउने उपचारक्रमी। अनि यहाँ चाहिँ मेरो समस्या चाहिँ मलाई मुटुको समस्या थियो। मैले विभिन्न ठाउँमा पनि देखाएको थिएँ, तर त्यहाँभन्दा पनि मलाई यहाँ आइसकेपछि मेरो स्वास्थ्यमा सुधार आयो। मेरो मुटुको समस्या चाहिँ मलाई मेरो मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने थियो। त्यसले गर्दा चाहिँ यहाँ आइसकेपछि डाक्टर शङ्कर लौडारियासँग आइसकेपछि चाहिँ मलाई अहिले स्वास्थ्यमा सजिलोपन र मलाई सजिलो पनि भएको छ। यहाँको विशेषता चाहिँ यहाँ चाहिँ भरतपुर लगायत काठमाडौँमा बसोबास गर्नेहरू डाक्टरहरू पनि आउनुहुन्छ। हामीले खोजे जस्तो, हाम्रो स्वास्थ्यले खोजे जस्तो डाक्टरहरूको उपचार र हामीलाई सहजता भएको छ। यहाँको ल्याबहरूमा विभिन्न रगत जाँचहरू लगायत इको इसिजीहरू पनि गरिन्छ, जसले गर्दा जुन चाहिँ यहाँको भरपर्दो र सहज भएका कारणले हामी यहाँ केउरानी नवलपुर वरिपरिका नेपाली जनताहरूलाई सहज भएको छ। त्यसैले यहाँको उपचार एकदम भरपर्दो र डाक्टरहरूको सहजताले गर्दा चाहिँ हामी धेरै जस्तो बिरामीलाई राम्रो भएर अहिले हाम्रो स्वास्थ्य सुधार भएको छ। त्यसैले सबैलाई यहाँ आएर एकचोटि आफ्नो स्वास्थ्य जाँच गर्नको लागि मैले अनुरोध गर्दछु। धन्यवाद।